यहाँ बसेर टक्क यहाँ डाँडा साँडा देखिने गरी होइन। अब साइकल हाम्रो यिनी
काम नपाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ, त्यो बेग्लै कुरा हो। त्यो नयाँ आउनेलाई पनि एकदम welcome छ, आऊ नआऊ त भन्ने कुरै हुँदैन।
हारेस खानु हुँदैन, हार मान्नु हुँदैन, त्यही छ।
त्यही छ। अनि के
यहाँ साथी धेरै म्याटर, साथी म्याटर गर्छ।
यहाँ फेरि कारहरूभन्दा चाहिँ बाइकहरू महँगो हुन्छ, बाइकको सोख राख्नेहरू टन्नै छन् यहाँ। हेलो नमस्कार, जय नेपाल। फेरि एउटा नयाँ भ्लगमा सबैलाई स्वागत छ है त। टक्क मेरो केटाहरू आज हामी यहाँ यो डाँडा जस्तो ठाउँ नेपाल जस्तो भाइब आइरहेछ होइन, फिलिङ गुड।
गान्डु घरमा हिँड्नु पऱ्यो,
शशाङ्क सिंह उतै
तर ब्युटिफुल छ,
जापान।
रमाइलो छ, आनन्द छ,
ब्युटिफुल छ, रमाइलो छ, आनन्द छ।
किन
सुनसान
यो फेरि
तर क्योतो इन्टरनेसनल एकाडेमीमा नआउनु भन्ने।
होइन बाहिरबाट हेर्दाखेरि चाहिँ रमाइलो छ क्या। जसरी अहिले हामी थकित भएर अब बिजी सेड्युल छ, यसरी चट्ट आउँदाखेरि चाहिँ रमाइलो लागिरहेछ अहिले। तर भित्र चाहिँ एकदमै भित्रको कुरा नि निकाल्नुपर्छ अब बिस्तारै होइन।
भित्र त ठिकै छ अहिलेसम्म।
कसैको यहाँ 2 महिना भइसक्यो काम नपाएर
अहिलेसम्म त ठिकै छ।
कसैको यहाँ
हो, उसले चाहिँ काम पाएन, हामीले चाहिँ एउटा काम यहाँ मात्र हानिरहेछौँ होइन।
बसेका,
दुःखै भए पनि केही छैन, ठिकै छ। ऊ खोजिरहेछ, अब पाउँछ होला।
यो भिडियोको थ्रुबाट कसैले काम
हामी काम खोज्ने बेला ऊ चाहिँ फेरि ओसाकामा गएर ए रैला चैला पहिला गाडीहरूमा बाटो
राइडिङ ग्रुप टाटा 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 गरेर गयो।
बाइकहरू त फेरि यहाँ फेरि कारहरूभन्दा चाहिँ बाइकहरू महँगो हुन्छ, बाइकको सोख राख्नेहरू टन्नै छन्। एक्जस्टर जत्रो जोडे नि हुन्छ जापानमा। ए भाडा हो कानै होइन कानै।
कहाँ
अब हिँड्दै डुल्दै
शीतल हावा खाँदै, शीतल ताजा स्वास्थ्य
यो अब पीडै पीडाले भरिएको मन अलिकति भए पनि शीतल बनाउँदै फर्किँदैछौँ हामी। गर्न त केही पनि गरेनौँ, के गर्थ्यौँ र के गर्न आएको पनि होइन।
पीडित मन यहाँ छ हामीहरूको, पीडित मन पठाएको
पीडितको काम नपाएको पीडित हाम्रो मेरो प्यारो भाइ हो यो, अब पाउँछ उसले काम चाँडै।
पाउँछ। यो भिडियोको मार्फतबाट कसैले काम लगाइदिनु होला।
कोही अब
पुष्पराजलाई पनि भनेको स्पेसल्ली,
एकदम एकदम माया सबैलाई छ एकदम धेरै होइन। अब यहाँ सबै चिज छोडेर यसरी आउन रहर त थिएन, यो बाध्यतै हो भन्नुपर्छ। किन बाध्यता हो भन्नुपर्छ भने हामीलाई पनि आफ्नै देशमा आफ्नै परिवारसँग मजाले महिनाको 50,000 स्यालेरी आउँथ्यो भने यहाँ दुःख गर्नुपर्ने थिएन, आफ्नै देश हामीलाई प्यारो होइन।
त्यो त हो।
तर अब विडम्बना केही अब यो उत्तरै छैन क्या, अब यसको के भन्ने होइन, गाह्रो छ, केही छैन। त्यही पनि अब हामी अपडेट गराउनेछौँ के छ कस्तो छ।
जापान
ऊ चाहिँ अब भर्खरकै युवा हो होइन, उसलाई चाहिँ कस्तो लागिरहेछ भनेर अब उसको कुरा पनि सुनाउन यहाँ आएर अब भाइले भन्छ आफ्नो आफ्नो मनमा लागेको कुरा के छ एकछिन सुनाउन है।
र साथीभाइको सर्कल कस्तो छ भन्ने कुरा हुन्छ पहिलो नम्बर चाहिँ। अब आनन्द खालै छ भने तपाईँलाई त्यो के भन्छ, अब यहाँ धेरै न्युजहरू पनि आइरहन्छ, त्यो सुसाइड यताउति ह्यान त्यान ह्यान त्यस्तो त हुँदै हुँदैन। आनन्द हुन्छ, साथीभाइसँग घुम्यो ओऱ्यो, खाना खायो ओऱ्यो, कलेज गयो आयो, काममा गयो आयो, खाना खायो सुत्यो, सक्यो। त्यही छ जिन्दगी जापानमा, त्यही हो। जसले जे गरे पनि काम नपाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ, त्यो बेग्लै कुरा हो। त्यसमा अलि त्यो हुनु हुँदैन, हरेस खानु हुँदैन, त्यति हो।
गाम्बा
रमाइलो छ आउनेलाई, नयाँ आउनेलाई पनि एकदम welcome छ। आऊ नआऊ त भन्ने कुरै हुँदैन, आउने भन्ने हो।
आउने के कुरा चाहिँ के गरेर आउनु पऱ्यो त्यहाँबाट, तयारी के को गरेर आउनु पऱ्यो
नेपाल बसेर कामै छैन। तयारी भन्दा अलि मेन्टालिटी एकदम स्ट्रङ बनाएर आउनु पऱ्यो। अनि अलिकति अब फाइनेन्सियली पनि सुरुमा अलिकति पैसा लिएर आउनु हो, म त्यही भन्छु, लिएरै आउने हो, चाहिन्छ।
चाहिँ?
यहाँनिर 2 महिना पनि काम नपाएर बस्न सक्नुहुन्छ तपाईँ, त्यही भएर त्यसको लागि ब्याकअपको लागि 1.5 लाख जति बोकेर आउँदा हुन्छ।
अरू भाषा?
भाषा त पढ्नै पर्छ, लगभग N5 चाहिँ एकदम त्यो आँखा चिम्मा गरेर आउनुपर्ने हुनु पऱ्यो।
ल उसले चाहिँ अब कामै पाएन होइन, 2 महिना भइसक्यो आएको, अब उसको कुरा सुनाउ न, उसलाई कस्तो लागिरहेछ। ल
यहाँ काम नपाए पनि हामी चिल छौँ होइन। यहाँ 45 हजारको साइकल चढिरहेछौँ। Life is chill. अनि के भन्छ, यहाँ हरेस खानु हुँदैन, हार मान्नु हुँदैन, त्यही छ।
त्यही छ। अनि के
यहाँ साथी धेरै म्याटर, साथी म्याटर गर्छ, अझै केही म्याटर गर्दैन।
अनि काम पाइला जस्तो छ कि कति पर्खिनु पर्ने जस्तो छ, के छ, पैसा कति बाँकी छ ल्याएर आएको?
एक साल अझै पर्खिनुपर्छ। पैसा यहाँ घरबाट 5 लाख मगाउनु पऱ्यो होइन। अब 17 लाख रुपियाँ लगाएर आएको छु, अनि 8 लाख रुपियाँ चाहिँ 25 लाख रुपियाँ लागिसक्यो अहिलेसम्म।
अङ्कलले पैसा हालिदिन्छु।
अङ्कलले पैसा हालिदिनु भएको छ 2 लाख, अब कति हालिदिनुहुन्छ अझै?
ऊ चाहिँ अब काम नपाए, उसले आफूले चाहिँ काम पाएको छैन।
काम नपाउन्जेलसम्म
अब काम पाएन भने पैसा पनि खर्च हुँदैन त्यति धेरै होइन। अब त्यही भाडामा यताउता जाने हो।
त्यही चामल खाने हो महिनाको 30,000 रुपियाँको,
उसले चाहिँ अब आफ्नो भएको पैसा जति यहाँ भाडामा लगाएको छ त्यही ब्याज खाइरहेको अहिलेसम्म। चलाक छ ऊ, 11-12 साइन्स पढायो हो भाइले होइन, डेन्जर छ उसको दिमाग चाहिँ खतरै हो त्यसो। अनि क्लासरुममा चाहिँ सबभन्दा बढी मस्ती गर्ने हो होइन, चिलपार लग्जरियसै देखिन्छ होइन भिडियोमा, टक्क लग्जरियस पनि छ
चिल देखिन्छ होइन, देखिन्छ एकदम छ जमान लग्जरियस।
जापान एकदम छ होइन। मजा आइरहेछ,
धेरै मजा आउँछ।
धेरै मजा आउनु छ।
थोरै पनि होइन, एकदम फुल
फुल
फुल मजा,
इन्फिनिटी
फुल 17 लाखको पैसा ऊ असुल भइरहेछ कि छैन? 17 लाख
एकदम एकदम असुल भइरहेको 17 लाख
एकदम एकदम।
असुल भइरहेछ होइन। ल ठिक छ। नेपाल
अझै स्यालेरी आउँदाखेरिको भिडियोमा हेर्नु कति एक्साइटेड।
स्यालेरी आउँदाखेरिको भिडियो पनि आउँछ केटा हो, त्यसको पर्खाइ चाहिँ हुनु पर्यो होइन।
25 तारिकै नोटमा टिपेर राख्नु फर्स्ट स्यालेरी।
हो यो चाहिँ 25 तारिकमा फर्स्ट स्यालेरी आउँछ हाम्रो होइन, मेहनतको फल।
राति 12 बजी आउँछ, 12 बजीसम्म पर्खिन्छु म राति।
यहाँ चाहिँ टक्क सबै फ्यामिली मार्टहरूमा चाहिँ यहाँ बाहिर बसेर खान पाइँदैन, तर यहाँ चाहिँ यो सेवा सुविधा छ। टक्क यहाँ बसेर टक्क यहाँ डाँडासाँडा देखिने गरी होइन। अब साइकल हाम्रो यो निकालिसकेका छौँ, यो साइकल चिटिक्क छ। ऊ साइकल ऊ यो 45,000को महँगो साइकल है, अनि महँगो मान्छे टक्क यस्तै छ जिन्दगी।
45।
अब काठमाडौँमा बाइक चढेर हिँडिन्थ्यो, यहाँ चाहिँ यही हो धुम बाइक।
यही हो, यहाँ त बाइक भन्दा नि यही मजा, यो किन्नै पर्छ यहाँ त जसले पनि।
यो चाहिँ अलि हाम्रो यहाँ बाइकलाई अलि के भोक लाग्यो अरे, समस्या भयो अरे भनेर देखाउन ल्याएको है। यहाँ साइकल पसल पनि महँगो पाइन्छ, साइकलहरू पनि टक्क देखाइदिन्छु। सायद काठमाडौँमा यतिको मूल्यमा बाइक आउँछ होला है। यो साइकल हेर्नुहोस् 31,800को, यो साइकल लेडी साइकल जस्तो छ होइन। यो पनि 31,800, यो अब 26,000, 24,000, 24,000, 29,000। अब यो किनिसकेको साइकल हो। अब यिनीहरूको प्राइस यति छ भने यो साइकलको ग्यास गर्नु कति होला? यो कति 45 होइन,
50 हजार परेछ टोटल मिलाएर।
50,000 सब गरेर। आमामा 50,000को साइकल के ल हेर, गाह्रो छ। त्यही भएर यो साइकल किन्न पैसा अलग्गै यदि चाहिन्छ भने साइकल किन्न पैसा चाहिँ अलग्गै बोकेर ल्याउनु होला हजुर। अर्को भ्लग चाँडै बनाउने छौँ। अब धेरै समय पनि हुँदैन, कामै काम हुन्छ। काम पनि यस्तो हुन्छ कि नजिक नजिक पाइँदैन, टाढा टाढा पाइन्छ।